मैले सुरुमा यो अभियानको सुरुवात गर्दै गर्दा भनेको थिएँ, थाहा छैन मलाई 32 सिटको मात्रै शक्ति भएको पार्टीको नेता भएको छु म अहिले। म कति दिन प्रधानमन्त्री रहने हो, हुन सक्छ 15 दिन, 1 महिना, 2 महिना, जति दिन रहन्छु म जनता र राष्ट्रको पक्षमा सम्पूर्ण इमान्दारिताका साथ काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध लाखौं करोडौं जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन र मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। अब जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्छ र यो अभियान पनि दृढताको साथ अगाडि बढ्छ। अहिले तपाईहरुले देख्नु भएको छ, हामी फेरि एकताको एउटा नयाँ अभियान, माओवादीहरूको एकताको अभियान फेरि सुरु भएको छ। तपाईहरुले समाजवादी मोर्चा बनेको कुरा सुन्नु भएको छ। हिजो विभाजित भएका हाम्रा साथीहरू फेरि एकताबद्ध हुँदैछन्। आजै पनि यो कार्यक्रममा चन्द्रगिरी नगरपालिकाका ती पुराना साथीहरू, दलित समुदायबाट विकास भएका नेताहरू, अन्य समुदायका युवा नेताहरू, विभिन्न पार्टीका कार्यकर्ता र नेताहरू आज माओवादीमा संलग्न हुनुभएको छ। म उहाँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो यहाँ आज 10-15 जना जुटेको मात्रै कुरा होइन, मलाई लाग्छ आज देशभरि हजारौंको सङ्ख्यामा विभिन्न पार्टीहरूबाट माओवादीमा प्रवेश गरेका छन्। यो हजार अब लाखौं हुनेछ र 84 को चुनावसम्म जाँदा करोडौं नेपालीहरू हाम्रो आन्दोलनमा केन्द्रित हुनेछन्। खालि जरुरी तपाईँ हामीले इमान्दारिता साथ आफ्नो रूपान्तरणको निम्ति जनताको घर दैलोमा पुग्नको लागि सङ्कल्प गर्नु छ। हामीले यो अभियानलाई एउटा सामान्य औपचारिक अभियान ठानेको छैन। हामीले यो अभियानलाई जनताको घर घरमा पुग्ने, खालि माओवादी समर्थककोमा मात्रै पुग्ने होइन, नेपाली कङ्ग्रेसका घरमा पनि पुग्ने, नेकपा एमालेको घरमा पनि पुग्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता समर्थकको घरमा पनि पुग्ने, सबैको घरमा पुग्ने र हाम्रा कुरा बताउने। नेपाल यहाँसम्म के गरी आयो, अब नेपाल राम्रो के गरी हुन्छ, हाम्रो पार्टीको योजना के छ, कार्यक्रम के छ, उहाँहरूलाई सुनाउने। कतिपयले हामीलाई गाली गर्नुहुन्छ, मलाई थाहा छ। कतिपय घरमा हाम्रा साथीहरू, हाम्रा नेताहरू, कार्यकर्ताहरू जाँदा गाली पनि गर्नुहोला, गाली भए पनि सुन्ने, धैर्यतापूर्वक नरिसाइकन सुन्ने, सही कुरा छ भने त्यसलाई आत्मसात गर्ने, गलत छ भने सम्झाउने, अहिले सम्झिनु भने पछि सम्झिनुहुन्छ तपाईँले भनेर राम्रो मुखले सम्झाएर हिँड्ने। हाम्रा तमाम शहीद परिवार खालि माओवादीका शहीद मात्रै र बेपत्ता योद्धा मात्रै होइन, काङ्ग्रेसबाट, एमालेबाट, अरू पार्टीबाट भएका शहीदहरू जो मृतक छन् हिजो जनआन्दोलनमा या जनयुद्धको बेलामा, उनीहरूको घरमा पनि जाने, उनका परिवारका सुख दुःख पनि सुन्ने। नेपाली सेना हिजो द्वन्द्वकालमा जो वीरगति प्राप्त गरेका छन्, शहीद भएका छन्, तिनीहरूको घरमा पनि जाने। प्रहरीहरू जो मारिएका छन् उनीहरूको घरमा पनि जाने, सशस्त्र प्रहरी उनीहरूकोमा पनि जाने। हामी माओवादी, माओवादीको मात्रै नेता होइन, हामी राष्ट्रको नेता हो, आम नेपाली जनताको नेता हो भन्ने किसिमले हामीले एकचोटि सम्बोधन गर्यौँ भने 3 महिनामा देशको राजनीतिक मार्ग मानचित्र बदलिन थाल्नेछ। मलाई विश्वास छ 6 महिनामा हाम्रो पार्टी एउटा नयाँ क्रान्तिकारी पार्टीको रूपमा जनताको फेरि नयाँ भरोसा, नयाँ विश्वास सहितको पार्टी बन्नेछ। किनकि माथिबाट र तलबाट दुवैतिरबाट हामीले यो अभियान अगाडि बढाउँदैछौँ। र मैले देखेको सपना के हो भने जीवनको अब यो बाँकी कार्यकाल सामाजिक न्यायको निम्ति, भ्रष्टाचारका विरुद्ध सुशासनका निम्ति र आर्थिक विकास र समृद्धिका निम्ति सम्पूर्ण तागत लगाउने मैले भन्ने गरेको छु। 40 साल वरिपरिबाट म पार्टीको नेतृत्वमा आएँ। पार्टीमा त म 28 सालदेखि लागेको हो, तर म पूर्णकालीन भएर केन्द्रीय नेताको भूमिकामा आएको 2040 सालदेखि हो।
40 सालदेखि 50 सालको एक दशक 10 वर्ष मैले विचार, राजनीति, सिद्धान्त, रणनीति, कार्यनीतिको अध्ययन गर्ने र त्यसको निष्कर्ष निकाल्नेमा बिताएँ। 52 सालदेखि त्यही निष्कर्ष अनुसार विद्रोह भयो र 10 वर्ष विद्रोहमा बित्यो, युद्धमा बित्यो। अनि 10 वर्षपछि हामी फेरि संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, शान्तिको एउटा नयाँ अभियान 10 वर्ष लाग्यो संविधान बनाउन। 62-63 को आन्दोलनपछि 72मा गएर हामीले संविधान बनायौँ। संविधान अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने स्थिति थियो। 10 वर्ष झन्डै 8 वर्ष यो संविधान कार्यान्वयन हुन्छ भन्ने संस्थागत मान्यता बनाउन झन्डै 10 वर्ष बित्यो। हामीले दुईटा निर्वाचन सम्पन्न गर्यौँ र यो नयाँ वातावरण बन्यो। अबको बाँकी काम हामीले समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति र सुशासनको निम्ति लगाउने सङ्कल्पसहित हाम्रो पार्टी र त्यसको नेताको हैसियतले मैले बाँकी जीवन त्यसैको निम्ति समर्पित गरेको छु। मलाई अरू केही लिनु छैन, मलाई अरू केही दिनु छैन। अब राष्ट्र र जनताको निम्ति इतिहासमा हामी यहाँबाट माथि गएपछि पनि जनताले सम्झिराख्ने कामहरू गर्नु बाहेक हाम्रो अर्को कुनै सपना छैन। यही सपना पुरा गर्नको निम्ति नै हामीले यो विशेष रूपान्तरण अभियान भनेका हौँ। आदरणीय जनसमुदाय र कमरेडहरू, मैले अब धेरै भन्नु छैन। यही उद्देश्यको निम्ति तपाईहरूले देख्नुभयो, पहिलोचोटि म भारत भ्रमणमा जाँदा केही ठुला सहमति, सम्झौता र निर्णयहरू भएका छन्। 25 वर्षदेखि थातिरहेको पञ्चेश्वर परियोजना अगाडि बढेको छ। अस्ति भर्खरै पोखरामा दुवै देशको सहमति भएर डिपिआर तयार भएको छ, त्यो घोषणा हुँदैछ। त्यसले नेपालको अर्थतन्त्रमा एउटा नयाँ वातावरण बन्नेछ। तपाईहरूले थाहा पाउनुभयो, सिमानाको समस्या हल गर्नको निम्ति पहिलोचोटि नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री हामी सँगै बसेर अब सिमानाको समस्या हल गर्ने कमिटमेन्ट, एउटा प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त गरेका छौँ। विद्युत व्यापार सम्बन्धी ऐतिहासिक सम्झौता भएको छ। नेपाल, भारत र बङ्गलादेशको बीचमा पनि एउटा नयाँ व्यापार सम्झौता गर्ने र नेपालको आर्थिक विकासको निम्ति नयाँ गति दिने सहमति भएको छ। तपाईहरूले सुन्नुभयो, अस्ति भर्खरै म इटालीको रोममा जाँदा त्यहाँ पनि एफएओको अन्तर्राष्ट्रिय सम्मेलनमा हामीले नेपालको कृषि क्षेत्रको विकासको निम्ति, नेपालको किसानहरूको विकासको निम्ति एउटा नयाँ सहमति समझदारीको वातावरण बनाएका छौँ र हामी छिटै फेरि राष्ट्रसङ्घको महाधिवेशनमा भाग लिने र अनि चीन भ्रमणमा जाने र चीन भ्रमणमा जाँदा नेपालको कृषि क्षेत्र र औद्योगिक विकास, भौतिक पूर्वाधारको विकास सबै कामहरू अगाडि बढाउने हामीले सङ्कल्प लिएका छौँ। मलाई विश्वास छ यी सबै कामहरूको कुल योगफलले अब नेपाल समृद्धिको पनि नयाँ यात्रामा जानेछ। मैले धेरै ठुला परियोजनाहरूलाई पनि, जसलाई गेम चेन्जर भनिन्छ, ती परियोजना अगाडि बढाउने पनि सोचेको छु। तपाईँहरूले सुन्नुभयो, धेरै वर्षदेखि चर्चा भइरहेको तर अगाडि बढाउन जटिल भएको बुढी गण्डकी जलविद्युत परियोजना बहुआयामिक, त्यसलाई अगाडि बढाउने प्रक्रिया सुरु भएको छ। र मैले कर्णाली चिसापानी एउटै परियोजना 10,800 मेगावाटको परियोजनाको अध्ययन प्रक्रिया सुरु गराउने पहल गरेको छु र मलाई लाग्छ यी सबै परियोजनाले नेपालको आर्थिक क्रान्तिमा एउटा नयाँ वातावरण बन्नेछ। यसको निम्ति यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, घर घरमा माओवादी, जनजनमा माओवादीको यो अभियान सफल पार्न तपाईँ हामी सबैले इमान्दारिता साथ, किनकि यो माओवादी र नेताहरूको मात्रै अभियान होइन, यो राष्ट्रको अभियान हो, यो आम जनताको अभियान हो, यो विकास र समृद्धिको अभियान हो, यो स्थिरता र चाहिँ नेपाल राष्ट्रलाई विश्वभरि स्थापित गर्ने अभियान हो। यसको निम्ति अपिल गर्दै अब मैले लामो यहाँभन्दा भाषण गरिनँ। म तपाईँहरूलाई अघि नै जसले प्रश्न राख्नुभयो धन्यवाद भनिसकेको छु र योसँग सम्बन्धित तपाईँहरूले उठाएका प्रश्नको संक्षिप्तमा मात्रै म स्पष्टीकरण दिन चाहन्छु। पहिला हाम्रो नेउपानेजीले राख्नुभएको छ, सुशासनसँग सम्बन्धित केन्द्रबाट त सुरु भयो, यो प्रदेश र स्थानीय तहमा पनि सुरु हुन पर्यो के छ भनेर राख्नुभएको छ। अहिले कमरेड जनार्दनले यसको उत्तर करिब करिब दिइसक्नु भएको छ।
यही अभियान अन्तर्गत प्रदेश र स्थानीय तहमा पनि सुशासन र विकासको एउटा नयाँ अभियानको थालनी गरिनेछ। म यो कुरा स्पष्ट गर्न चाहन्छु। अर्को उहाँले नै भन्नुभएको छ, यो जो सुरु भएको छ यहाँ खुट्टा नकमाउनु होला, हामी साथमा छौँ, मुटु नकमाउनु होला, हामी भ्रष्टाचारीलाई अन्तिम समयसम्म कारवाही भएको हेर्न चाहन्छौँ भन्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका यस्तै प्रश्नले मलाई तागत आएको छ र म अन्तिम समयसम्म यो भ्रष्टाचारको अभियानलाई लैजाने प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। र मैले भनेको छु, भ्रष्टाचार र बेथितिमा तस्करी र यो सबै माफियागिरी गर्ने जो कोही भए पनि, जुनसुकै स्तरको नेता भए पनि कसैलाई नछोड्ने, त्यो काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस् या अरू कोही होस्, मैले यतिसम्म भनेको छु, यदि दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस् भनेर अनुसन्धान गर्दा प्रचण्ड नै देखियो भने पनि नछोड भनेर मैले निर्देशन गरेको छु। यहाँभन्दा मैले दृढताको साथ भन्न सक्ने अर्को शब्द मसँग छैन। त्यसकारण यो अगाडि बढेको छ, यो अगाडि बढिराख्नेछ भनेर म भन्न चाहन्छु। तपाईँहरूले यहाँ स्वास्थ्य उपकेन्द्र या समथिङ केही छ, त्यसलाई त्यो स्वास्थ्य उपकेन्द्रलाई अपग्रेड गरेर स्वास्थ्य शाखा या यस्तै त्यसलाई एक तह माथि लैजानु पर्यो भन्ने तपाईँहरूले राख्नु भएको छ। म तपाईँहरूलाई विश्वास दिलाउँछु, आजको यो कार्यक्रममा मैले बोलेको कुरा देशभरि सुनिएको छ। मलाई लाग्छ मुख्य सचिव, सचिवहरू, मन्त्रीहरू सबैले पनि सुन्नुभएको छ। मैले यहाँ बोलेको कुरा मैले पुरा गर्नु नै पर्छ। म तपाईँहरूको यो अस्पताल सम्बन्धी चासोलाई अगाडि बढाउने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। शिक्षा र स्वास्थ्यको बारेमा पनि तपाईँहरूले त्यही गम्भीरताको साथ कुरा राख्नु भएको छ। अहिले पटक पटक हामीले शिक्षामा सुधारको निम्ति, स्वास्थ्यमा सुधारको निम्ति सिंहदरबारमा लगातार बैठक बसेका छौँ र एउटा नयाँ निष्कर्षसहित सङ्घीय शिक्षा ऐन अगाडि बढ्दैछ। स्वास्थ्य सम्बन्धी हामीले सरकारी अस्पतालमा त निःशुल्क शय्याको व्यवस्था गरि नै सकेका छौँ। अब स्वास्थ्यमा अरू केही क्रान्तिकारी कदम चाल्नु छ। म तपाईँहरूले यहाँ सोधेका यी प्रश्नहरूले एउटा नयाँ वातावरण बनेको पनि म प्रश्न गर्न चाहन्छु। अर्को र तपाईँहरू धेरैले राख्न खोज्नु भएको र तपाईँहरूले ताली बजाएर समर्थन गर्नुभएको यो सुरुङ मार्गका कारण यो क्षेत्र निकै नै प्रभावित भयो। पानीको मुहानहरू सुकेर गए, घरहरू चर्केर गए, तर हामीलाई कुनै राहत पनि भएको छैन, पानीको व्यवस्था पनि राम्रोसँग भएको छैन भन्ने कुरालाई गम्भीरताको साथ राख्नु भएको छ। म तपाईँहरूकै अगाडिपट्टिबाट म कमरेड जनार्दन शर्मालाई फोन लगाउन भन्छु र म तपाईँहरूको अगाडिबाट निर्देशित गर्छु, यो सुरुङ मार्गबाट प्रभावित क्षेत्रका जनतालाई राहतको निम्ति, उनीहरूको पानीको व्यवस्थाका निम्ति, उनीहरूका चर्किएका घरहरूलाई राहतको निम्ति म निर्देशन दिनेछु। अर्को तपाईँहरूले राख्नु भएको छ, सुदन तामाङले यो हो, म मसिना गएको पनि थिएँ, यो यसलाई के अरे चाहिँ यो चन्द्रगिरीको कर्णाली भनिएको थियो, तर अहिले त्यो अँध्यारो होइन उज्यालो भएको छ, बाटो पनि पुगेको छ भन्नुभयो। त्यसको लागि मैले त्यसको निम्ति विशेष त्यसलाई सम्मानित गर्ने र त्यसलाई अझै सुधार गर्नको लागि मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु।
मार्ग सम्बन्धी कुरामा।
यो त्रिभुवन पार्कको बारेमा तपाईँहरूले कुरा राख्नुभएको छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदादेखि दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि र अहिले पनि त्रिभुवन पार्कको समस्याको कुरा म कहाँ ठोक्किन आइ नै राख्छ। अहिले तपाईँहरूले एउटा बाटो मलाई सुझाउनु भयो, यो पार्कलाई स्थानीय पालिकालाई नै जिम्मा दिए के हुन्छ भन्नुभएको छ। म अहिले नै पुरै वचन त दिन्न, तर यो स्थानीय पालिकालाई हस्तान्तरण गर्ने तयारी चाहिँ म गर्छु। यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। बाटोको विषयमा कुरा राख्नु भएको छ, म त्यसलाई पनि अब सानो ठुलो यो त हाम्रो समस्या छँदैछ, त्यसको समाधानको निम्ति पहल गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। सरकारी स्कुलको कुरा मैले भनिहालेँ। शिक्षा र स्वास्थ्यको बारेमा लगातार सिंहदरबारमा हामीले छलफल गरेका छौँ र केही नयाँ नीति र नयाँ निर्णयतिर हामी अगाडि जाँदैछौँ।
म त्यो कुरा पनि तपाईहरुलाई राख्न चाहन्छु। यो स्वास्थ्यको क्षेत्रमा खास गरी नर्सिङ शिक्षा सम्बन्धमा केही नीतिगत समस्याको कारणले हाम्रो नर्सिङ पढ्नेहरूको सङ्ख्या घट्दै गएको, विदेशतिर पलायन हुँदै जाने सङ्ख्या बढ्दै गएको बारे सरकारको र मेरो ध्यान आकर्षण भएको छ। यो बारेमा छिटै हामीले नीतिगत नयाँ निर्णय गरेर नेपालमै नर्सिङ कलेजहरूलाई पुनर्स्थापन गर्नेतिर हामीले जोड गरिरहेको जानकारी म तपाईलाई दिलाउन चाहन्छु। चन्द्रगिरी एउटा पर्यटकीय नगरी पनि हो, एउटा सांस्कृतिक नगरी पनि हो र यो चाहिँ साँच्चै एउटा ऐतिहासिक स्थान पनि हो। यसको पर्यटकीय, सांस्कृतिक र ऐतिहासिकताको संरक्षण र विकास गर्ने धेरै सम्भावना छन्। तपाईहरुले ध्यान आकर्षण गराउनु भएको छ। म त्यसमा आफ्नो तर्फबाट उचित पहल गर्ने विश्वास दिलाउन चाहन्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको उपवितरण केन्द्र छ, त्यहाँबाट हुनुपर्ने काम भएको छैन। यसलाई उपवितरण केन्द्रबाट वितरण केन्द्र बनाउने भन्नुभयो तपाईहरुले। मैले के भन्न सक्छु भने भोलि आइतबार विद्युत प्राधिकरणको सीईओलाई बोलाएर यो चन्द्रगिरीको वडा नम्बर 2 मा वितरण केन्द्र बनाउन के गर्नुपर्छ, काम सुरु गर्नुहोस् भनेर निर्देशन दिनेछु। अब यहाँ सुरुङ मार्गको कुरा तपाईहरुले धेरैले राख्नुभयो। मैले मूलभूत रूपमा तपाईहरुले उठाएका जिज्ञासाहरूको अघि भाषणको क्रममा पनि राखेँ, अहिले प्रश्न उत्तर, अहिले हाम्रो वयोवृद्ध बस्नेतजीले केही कुरा बडो मार्मिक ढङ्गले भन्नुभएको छ। शिक्षा, स्वास्थ्य र अन्य विषयमा मेरो ध्यान आकर्षण भएको छ। तपाई सबै प्रश्नकर्ता, टिप्पणीकर्ता, आलोचनाकर्तालाई धन्यवाद भन्न चाहन्छु र यो अभियानको साथसाथै हामी एउटा नयाँ ठाउँमा पुग्नेछौँ भन्ने विश्वाससहित आयोजकहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।